तर मोस्टली चाहिँ श्वास गनाउने प्रब्लम चाहिँ के कारणले गर्दा हुन्छ त?
सास गनाउने प्रब्लम चाहिँ अब के हुन्छ भन्दाखेरि अब हामीले ब्रस त गरिराख्छौँ होइन, बिहान बेलुकै ब्रस गर्छौँ होला होइन, तर बिहान बेलुकै ब्रस गर्दाखेरि पनि कहिलेकाहीँ हाम्रो ब्रसिङ टेक्निक चाहिँ मिलिरहेको हुँदैन होइन।
ओके।
अनि त्यसपछि अब हामीले चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि 2 मिनट लगाएर होइन दाँतको सबै सर्फेसमा सफा गर्नुपर्ने हुन्छ कि होइन। अब कतिजना म्याक्सिमम् पेसेन्टहरूको चाहिँ दाँत सफा चाहिँ राम्रोसँग भइरहेको हुँदैन होइन। हामीले कुना काप्चाहरूमा गर्दैनौँ, हामीले दाँत फ्लस गर्दैनौँ, डेन्टल फ्लस भन्ने हुन्छ त्यो गर्दैनौँ होइन।
ओके।
त्यो भएपछि हाम्रो दाँतमा अड्केको खानेकुराहरू त निस्किँदैन नि त होइन।
राइट राइट।
अनि त्यसपछि त्यो भइसकेपछि त्यो पनि जस्तै अब कुहिएर त्योवाला हुन्छ नि, धेरै टाइमसम्म भयो भने त अभियसली स्मेल आउने भयो होइन। अनि अर्को भनेको चाहिँ अब हामीले गार्लिकी फुडहरू धेरै खाइरहेछौँ भने त्यसले पनि आउँछ होइन। अनि
भनेपछि लसुन भएको खानेकुरा धेरै खायो भने पनि जस ब्याड ब्रेथ चाहिँ आउँछ।
हजुर, ब्याड ब्रेथ चाहिँ हजुर हो, त्यो पनि हुन्छ होइन। अनि सबैभन्दा नम्बर वानमा चाहिँ ब्याड ब्रेथको कज भनेको पोर ओरल हाइजिन हो होइन। हामीले यदि हाम्रो दाँतको अब हाइजिन चाहिँ राम्रोसँग मेन्टेन गरिरहेको छैनौँ, राम्रोसँग ब्रस गरिरहेको छैनौँ, फ्लस गरिरहेको छैनौँ भने पनि हुन्छ होइन। अनि ब्रसिङ टेक्निक हाम्रो मिलेन भने चाहिँ हामीले दाँतको कति भागमा चाहिँ खानेकुराहरू राम्रोसँग सफा भइरहेको छैन नि त, अनि त्यो खानेकुराहरू त्यहीँ बस्ने भएर त्यसले गर्दाखेरि पनि गनाउने हुन्छ। अर्को एउटा भनेको चाहिँ दाँत किराले खायो भने पनि हुन्छ कि। अब दाँत किराले खाइरहेछ भने चाहिँ अभियसली त्यहाँ गएर चाहिँ खानेकुराहरू अड्किन्छ, त्यसले गर्दा पनि स्मेलहरू आउने हुन्छ। अनि यदि पोर ओरल हाइजिन छ भने गमको प्रब्लम हुनसक्छ, त्यसले गर्दा पनि सास गनाउने हुनसक्छ। त्यस्तो त्यस्तो प्रब्लमहरू चाहिँ हुन्छ।
ओके।